ठ्याक्कै म तपाईँलाई यहाँ बोर्ड निरै ल्याएर देखाउँछु है। हो, यहाँ बोर्ड हेर्नुहोस् त, बोर्ड देख्नु भएको छ कि छैन है। ए गोरुसिङ्गे भनेछ होइन, यहाँ गोरुसिङ्गे भनेछ। म गोरुसिङ्गे आइपुगेँ अहिले। यो कपिलवस्तु जिल्ला हो। गोरुसिङ्गेसम्म म किन आएँ भन्दाखेरि यो पूर्व पश्चिम महेन्द्र हाइवे जुन छ, बुटवलदेखि गोरुसिङ्गे अनि चन्द्रौटासम्म चाहिँ करिब 65 किलोमिटर विस्तार हुँदैछ अरे। अनि विस्तार भएको दृश्य देखाउन चाहिँ आइपुगेको खासमा है। अनि यो विस्तार भएको दृश्यहरू चाहिँ तपाईँलाई मैले चाहिँ देखाइसकेँ होइन, तपाईँले कमेन्ट गर्नुहोस् है। अब यो यहाँसम्म चाहिँ बनिरहेको जुन विस्तार भइरहेको 4 लेनको जुन सडक छ, गोरुसिङ्गेसम्म आउँदासम्म तपाईँलाई देखाएको दृश्यहरू देख्नुभयो र तपाईँलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्न नभुल्नुहोस् है। यो हो बुटवल, बुटवलमा फुलेको ढकमक्क फुल, हेर्नुहोस् त यो फुल। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बुटवलमा छु। आज भने म बुटवलबाट गोरुसिङ्गेतर्फ लाग्दैछु र गोरुसिङ्गेसम्मको अवस्था देखाउने प्रयास चाहिँ गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र अहिले म यो बुटवलको दृश्य देखाइरहेको छु। तपाईँले यो सुन्दर सिटी बुटवल उपमहानगरपालिकाको यो सुन्दर सहर देख्न सक्नुहुन्छ। पुरै ढकमक्क फुल फुलाएको छ डिभाइडरमा र यस्तो छ। अब भने म पूर्व पश्चिम महेन्द्र राजमार्गतर्फ लाग्दैछु। अब यो भने म बुटवलको पश्चिमतर्फ लाग्दैछु। यहाँबाट पूर्व पश्चिम महेन्द्र राजमार्गतर्फ लाग्दैछु र यहाँनिर प्रादेशिक अस्पताल बन्दैछ। अगाडि पुल हो तिनाउ नदीमा। यहाँ चाहिँ निकट भविष्यमा सिग्नेचर ब्रिज बन्नेवाला छ। अहिले चाहिँ यो सडक खण्ड 4 लेनमा विस्तार भइरहेको छ र सम्भवतः आज म गोरुसिङ्गेसम्म पुग्छु। यो तिनाउ नदीमा बनेको तिनाउ पुल हो। पार गर्दै म चाहिँ अब अगाडि लाग्छु। लाग्दै भिडभाड छ, सडक साँगुरो छ, 2 लेनको सडक हो यो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे। अब यो 4 लेनमा विस्तार भइरहेको छ। 4 लेनमा भयो भने दुई दुई लेनमा आफ्नो आफ्नो ट्र्याकमा यात्रा गर्न सकिन्छ। र यतातिर चाहिँ अलि बाक्लो बस्ती छ, घरहरू छ। यहाँ चाहिँ कसरी बन्छ होला, धेरै संरचनाहरू घरहरूलाई चाहिँ यहाँ भत्काउनै पर्ने हुन्छ होला। कहाँसम्म छ हो यसको प्रोजेक्ट एरिया। ऊ त्यहाँ बोर्ड पनि झुन्ड्याएको छ वर्ल्ड ब्याङ्कको। अब म सिधै अगाडि लाग्दैछु। यो सहरी क्षेत्र भएर निकै भिडभाड लाग्ने गरेको छ र त्यसैमा साँगुरो छ सडक। अब यहाँबाट केही विस्तार भइरहेको अवस्था देखिन्छ कि के के हो, अझ आइपुगेन विस्तार भइरहेको ठाउँ। यता अहिले लास्ट लास्टतिर होला बनाउने। अहिले अब यहाँबाट अलि अगाडि पुगेपछि देखिन सक्छ है। यो बेलबास भन्ने ठाउँ रहेछ। बेलबास आइपुग्यो। बेलबाससम्म आइपुग्दा पनि बनेको केही देखिएन। अगाडि कतै बन्दैछ कि यो सडक विस्तार हुँदैछ कि, हेरौँ। अगाडि खोला छ, खोलामा बन्दै होला। पर्खाल चाहिँ दुईतिर उठाइसकेछ है यहाँ। ए हो, यहाँबाट चाहिँ अब देखिन थाल्यो यो विस्तार भइरहेको। निकै फराकिलो देखिएछ त। यहाँबाट सिधै गोरुसिङ्गेसम्म हो यस्तै बन्दै जाने। र यहाँ चाहिँ साइड साइडको बार चाहिँ उठाएको रहेछ।
बाट चाहिँ देखिन, बेलबासबाट चाहिँ अब बन्न लागेको दृश्य देख्न सकिन्छ। यहाँ हेर्नुहोस्, यो अहिले यो पनि बुटवल नारायणगढ सडक खण्डकै हालतमा बनाउने हो भने अति दुःख पाइन्छ यो। तर यहाँ चाहिँ अहिले अलिकति के देख्छु भन्दाखेरि पिच चाहिँ अहिले ठिकै ठिकै छ, त्यति साह्रो भत्किएको छैन। अनि पिच नभत्किएपछि पिचलाई जस्ताको तस्तै छोडेर साइड साइडको पहिला बनाउँदै जाने किसिमले गर्ने हो भने चाहिँ धेरै सहज हुन्छ भन्ने लागिरहेछ। यो नयाँ गाउँ भन्ने आइयो। यो चाहिँ सतगढी नम्बर 1 सतगढी ब्रिज बन्दैछ, यस्तो छ है। ब्रिजको पाइलिङहरू चाहिँ उठिसकेका छन्, बर्खाले रोकिएका छन्। हेर्नु, पाइलिङहरू उठाउँदैछ। यिनै दृश्य म देखाउँदैछु, अगाडिसम्म जाँदैछु, के के बनेको छ हैन। यो अलि यो सडक चाहिँ निकै बिजी व्यस्त सडक। यो चाहिँ सडकमा खास गरी सहरी एरियामा चाहिँ व्यस्त व्यस्त छ। यस्तरी निर्माणहरू कन्स्ट्रक्सनका कामहरू भइरहेको छ। यो साइडमा चाहिँ पुललाई चाहिँ अलिक बढी प्राथमिकता दिएर बनाउन लागेको रहेछ। पुलमा चाहिँ अलिक बढी काम भइरहेको छ। बुटवल महानगरपालिका छोड्दै झन् पश्चिम लाग्दै जाँदा बल्ल निर्माणका कामहरू दृश्यहरू देख्न पाइँदो रहेछ। यो बमहा खोलामा आइपुग्यो। यहाँ साँगुरो गरी यहाँ चाहिँ सडकलाई यस्तो गरिएको छ। अनि यहाँ चाहिँ गाडी सिङ्गल चल्दैछ। यो खोलामा पनि ब्रिज बनाउनलाई पाइलिङको काम तल हुँदैछ। अब चाहिँ रूपन्देही सीमा प्रारम्भ प्रहरी भनेको छ। अहिले म पूर्व पश्चिम महेन्द्र राजमार्ग हाइवेको यात्रा गर्दै गर्दा साइना मैना आइपुगेँ म। अब यतातिर गोरुसिङ्गेतिर जाँदै गर्दा चाहिँ साइना मैना सहर हो यो अहिले देखिएको। यतातिर 4 लेनको हाइवे महेन्द्र राजमार्ग विस्तार हुँदैछ भने यता देखिएन हैन। यता खासै चाहिँ केही पनि सुरसार भएको देखिएको छैन। यो चाहिँ जुन 65 किलोमिटर बन्दैछ, प्लस 65 किलोमिटरको निर्माण भने यतातिर त्यति साह्रो देखिएन। यो चाहिँ अब उतैतिर होला सायद, गोरुसिङ्गेतिरै बनिरहेको होला, त्यताबाट बनाउँदै आउने होला। यतातिर चाहिँ कतै कतै मात्रै अलिअलि अलिअलि चाहिँ बनाउँदै गरेको, छोड्दै गरेको देखिन्छ। कलभटहरू चाहिँ कतै कतै बनेका छन्, कलभटहरू चाहिँ बनेको छ यतातिर अलिअलि। रातो रातो माटो, पहेँलो पहेँलो माटो देख्न सक्छौँ। हो, यतातिर चाहिँ बल्ल यहाँनिर माटो भरेको चाहिँ देखिन्छ है। अब अहिले त अब बर्खा लागिसक्यो, बर्खा लागेपछि काम गर्न छोडेको हुनुपर्छ। यतै यसरी चाहिँ जम्मा गरेर राखेको छ यो हाल्नलाई। यो चाहिँ नालाको यो ब्लकहरू चाहिँ यसरी राखेछ। म अहिले सैना मैनातिरै छु। यसरी चाहिँ जम्मा गरेर राखेछ। जे होस्, यो चाहिँ नालाको लागि चाहिँ ब्लकहरू चाहिँ बनाएर टक्क ठाउँ ठाउँमा जम्मा गरेर राखेको रहेछ। दुवैतिर चाहिँ ब्लकहरू राखेको हेर्नुहोस् त, यो नालाको ब्लकहरू राखेको छ। यस्तो चाहिँ देख्न सकियो। म अहिले रूपन्देही जिल्लामा छु, साल झन्डी आइपुगेँ। अब म अगाडि जाँदैछु, यहाँसम्म आइपुग्यो। र यहाँनिर यो सडक चाहिँ खास गरी यो पुलहरूको पाइलिङको काम चाहिँ गरेर छोडेको रहेछ। अनि साइड साइडमा चाहिँ हल्का हल्का पर्खाल ढलानै गरेर पर्खाल उठाएको रहेछ। अनि सँगसँगै चाहिँ ब्लकहरू, नालाको लागि ब्लकहरू चाहिँ राखेको रहेछ। अब म यहाँ आइपुगेँ, यहाँबाट सिधै अगाडि लाग्छु। यहाँ चेकिङ पोइन्ट पनि रहेछ। यो रूपन्देही, यो भने रूपन्देहीको साल झन्डी, रूपन्देहीको साल झन्डीमा आइसकेँ। यो साल झन्डी पनि ठुलै विस्तार भइरहेको छ। यो बजार, यो सहरमा परिणत हुँदैछ, सुन्दर सहरमा। अब म साल झन्डीलाई छोड्दै अगाडि लाग्दैछु। अगाडि कहाँसम्म छ, यहाँ चाहिँ के बनेको हामी देख्न सक्छौँ भन्दा यो विस्तारको क्रममा सडक जुन 4 लेनको विस्तार भइरहेछ, यतापट्टि यो अलिअलि पुर्ने काम चाहिँ हैन गरेको रहेछ। र अहिले चाहिँ धेरै समय भइसकेको, यता चाहिँ कामै नभएको देखिन्छ। अब त्यो थाहा छैन है, अहिले अब काम रोकिएको कि के भएको चाहिँ म भन्न सक्दिनँ। तर म भने आज गोरुसिङ्गेसम्म जाउँ कि भनेर चाहिँ जमर्को गरेको हुँ र त्यहाँसम्म पुग्दै गर्दा जे जे देखिन्छ त्यो चाहिँ देखाउने हो। यतातिर चाहिँ यो जङ्गल साइडमा यसरी जोतेर ढुङ्गाहरू चाहिँ मिलाउने काम चाहिँ भएको रहेछ है। यतापट्टि बल्ल अब बन्दै गरेको झालखण्डीबाट यतापट्टि देख्न सकिन्छ। यहाँ चाहिँ अलगा अलगा पुल बन्दैछ। यहाँनिर चाहिँ पुल बन्दै रहेछ, पुल पनि निकै अल्गो छ र यतातिर डाइभर्सन बनाएको रहेछ। यो चाहिँ ढलान चाहिँ भइसकेको रहेछ। अब यो पनि नारायणगढ बुटवल सडक खण्डकै चाहिँ रूप लिँदैछ है, त्यस्तै त्यस्तै हुँदैछ। अब यहाँ बनाउन लागेपछि यतापट्टि डाइभर्सन बनाउनु पर्यो, डाइभर्सन बनाएपछि अनि हिलो मैलो होइन, अनि खाल्टाखुल्टी त्यस्तै त्यस्तै गति हुने भयो। धन्नै यहाँ चाहिँ बिचको भाग चाहिँ यो जुन पिच छ, पिच चाहिँ सधैँ छ होइन, केही भएको छैन र सजिलो भएको छ। अब यता नि बिस्तारै बनाउँदै जाने अनि फेरि यो जोत्दै जाने हो भने यो पिच सडक पनि जोत्यो भने बर्बाद हुन्छ। यहाँ चाहिँ अलिकति बन्दै गरेको रुख चाहिँ यहाँ देखियो यो जङ्गल क्षेत्रमा। यहाँ यतातिर चाहिँ यस्तो छ। तर म यहाँसम्म आइपुग्दा चाहिँ काम भएको चाहिँ देखिनँ। अब केही थाहा छैन है, फेरि म चाहिँ त्यसै भन्न मिल्दैन। यहाँ यसरी डाइभर्सन बनाई बनाई चाहिँ कलभर्ट बनाउँदै रहेछ। अब काम चाहिँ के को भइरहेछ भन्दाखेरि त्यो पत्ता लगाउनै सकिएन। यो चाहिँ कलभर्टहरू जुन छ, पुलहरू निकै अल्गो अल्गो, हेर्नुहोस् त कति अल्गो छ है यहाँ। अब यो अल्गोको हिसाबमा त धेरै पुर्नुपर्छ होला, हेर्नुहोस् त कति धेरै पुर्नुपर्छ। यो त निकै होचोमा छ त हो हामी त।
लुम्बिनी मार्ग भन्ने ठाउँमा आइयो। ल यहाँ अगाडि आउँदा नि यस्तै थियो, अहिले नि उस्तै उस्तै हो कि क्या हो। यता चाहिँ डाइभर्सन छ है, डाइभर्सन अगाडि छ। यहाँ चाहिँ कलभर्ट पुलहरू बनाउँदै रहेछ, यस्तो छ। अब यस्तै ताल हुँदै हुँदै जाने हो नारायणगढ बुटवलको ताल। डाइभर्सन भन्यो कतै के भन्यो होइन, जसरी नै डाइभर्सन त बनाउनै पर्यो, कलभर्ट र पुल पनि बनाउनै पर्यो। तर निकै हाइटमा रहेछ क्या यो, हेर्नुहोस् त। यो देखिएको हरियो निलो यो झुल छ, त्यसकै हाइटमा रहेछ त पुल त। जस यहाँ पानी चाहिँ हालिरहेको रहेछ है, पानी हालेर यहाँको धुलोलाई धुलो मार्ने काम चाहिँ गर्दैछ। के आयो फेरि यहाँ, चेकिङ आयो हो कि के हो? ल ल ल ल, ए चेकिङ पो रहेछ त्यहाँ। म त धन्न के रहेछ भनेको त चेक। ल यतातिर आउँदै गर्दा बल्ल ताजा बन्दै गरेको डाइभर्सन र यहाँ खन्दै गरेको चाहिँ देखियो। आज नि काम भइरहेको रहेछ, तर मलाई लाग्छ यहाँ अहिले खाना खाने बेला भएर होला। हो यता बल्ल देखिँदैछ है अलिअलि काम। लखन चोक भन्दो रहेछ यसलाई पनि, लखन चोक। यताको प्रगति यही हो। अब यहाँबाट म सिधै अगाडि चाहिँ जान्छु। आज म चाहिँ पुग्छु पुग्छु गोरुसिङ्गे पुग्छु, गोरुसिङ्गे पुगेरै त्यहाँ बिट मार्छु आजको भिडियोको। र यतातिर म्याक्सिमम् मैले देखेको चाहिँ यो नालाको लागि चाहिँ धेरै यस्तो ब्लकहरू बनाएर जताततै चाहिँ पहिले नै ल्याएर राखिसकेको रहेछ। हेर्नुहोस् त यो त बाटै बाटो देखिन्छ यो यस्तो हो। यो चाहिँ पुरै ब्लकहरू बाटैभरि राखेको छ क्या होइन। हेर्नु त यो पहिल्यै चाहिँ ल्याएको छ है पुरै। यहाँ पनि लामो लामै लगाएर राखेको छ। अब यहाँबाट कुन सहर आयो, यतातिर त्यति साह्रो आएको छैन, त्यही भएर पिपरा भन्दो रहेछ। ल पिपरातिर आइपुग्यो है। यो चाहिँ पिपरा बजार, सबै बजारै बजार। यो पिपरा भन्ने ठाउँमा आइयो। ल सुपा देउराली जाने पनि यताबाट रहेछ। पिपराको चेकिङ पोइन्ट यस्तो बनाएको रहेछ। यता बजार लागेको रहेछ, आज फेरि पिपरामा बजार लागेको रहेछ। पिपरा पनि कटे। यो चाहिँ जितपुर आइपुग्यो। जितपुर आएर मैले के देखेँ भन्दाखेरि त्यही पुरानै हाइवे जुन छ पूर्व पश्चिम महेन्द्र राजमार्ग देखेँ। र यहाँ साइड साइडमा के भएको छ भन्दाखेरि जे छ त्यो पहिलाको जस्तो छ त्यस्तै। यहाँ चाहिँ सडक चाहिँ विस्तार भएको चाहिँ मैले यहाँ देखिरहेको छैन। पहिले बनेको भए छुट्टै कुरा हो, अहिले यति नै छ। ल जितपुर यो। अब जितपुरमा एकैछिन, जितपुर पनि ठुलै विस्तार भइसक्न लागेको रहेछ। ल यो जितपुर, जितपुरलाई थोरै यताबाट हेरौँ है। जितपुर बजार चाहिँ, जितपुर सहर चाहिँ ठुलै रहेछ है। थोरै जितपुर चाहिँ यस्तो घुम्न मन लाग्यो, तलसम्म जान्छु है। यो गेट भएको चाहिँ सडक कहाँ जाँदो रहेछ?
यो चाहिँ कहाँ जाँदो रहेछ, बडा सुन्दर बनाएको रहेछ त है। आहा, यो सडक कहाँ जान्छ अचम्म लाग्यो। अब म ओहो सुन्दर बनाएको रहेछ यो सडक, एकदम पिलिल्ले हाइवे रहेछ। हेर्नु त। आहा, जितपुरबाट यहाँ कता जाने हो म सोध्छु है। हेलो सिस्टर, ए दिदी, यो सडक कहाँ पुग्छ यो? तौलिया। ए कति राम्रो है, सुन्दर रहेछ जितपुर। तपाईँ घर पनि यही हो? ए ल, तौलिया जाने है यो। ल, तौलिया जाने सडक रहेछ। आहा, क्या चाहिँ ढकमक्क बनाएको रहेछ है। ल, जितपुरमा एकछिन म अल्मलिएँ। हेर्नु त हरियाली, यस्तै हरेक सहरलाई चाहिँ यस्तै हरियो बनायो भने त क्या गजब हुन्थ्यो नि होइन। दर्शन चोक कपिलवस्तु आइपुग्यो। अब म यहाँबाट फर्किन्छु। यो दुई लेनको भए पनि क्या गजबको बनाएको छ क्या है, तर सरसफाइ चाहिँ अलिक कम छ। यो पिच चाहिँ अलिक सरसफाइ रहेनछ। ल, म यतिसम्म देखाएँ, तौलिया चाहिँ म गएन है, यहाँबाट फर्केँ जितपुर। यो तौलिया रोडमा छु अहिले, जितपुर कपिलवस्तुको यो चाहिँ जितपुरमा दर्शन चोक। र यो जितपुर हो, कपिलवस्तुको यो जितपुर। र म चाहिँ पूर्व पश्चिम महेन्द्र हाइवेको यात्रा गर्दैछु। तपाईँलाई त्यो सडक देखाउँदा देखाउँदै यता चाहिँ म छिरेँ होइन। जे होस् मलाई यो सहर चाहिँ सुन्दर लाग्यो, भित्रतिर राम्रो रहेछ। अब म मेन चोकतिर आइपुगेँ। एकदम फराकिलो तरिकाले बनाएको रहेछ यो चाहिँ। यहाँको संरचनाहरू अथवा निर्माणहरू अथवा घर बस्तीहरू चाहिँ पसलहरू। ल, यो अब अगाडि चाहिँ highway, main highway, Mahendra highway, पूर्व पश्चिम राजमार्ग हो। अब यहाँबाट फेरि म पश्चिमतर्फ लाग्दैछु, तपाईँलाई फेरि देखाउँछु है। अब उता जान्छु। ल, एक यो चाहिँ लामै खोला रहेछ, यो पुरानो पुल। अब अर्को पाइलिङको काम, पिल्लर उठाउने काम चाहिँ त्यता तल भइरहेको रहेछ। यहाँ पुल पनि लामै बन्दैछ। अब बन्ने नयाँ पुलको पिल्लर त्यहाँ यसरी उठाएको देख्न सकिन्छ। लामै पिल्लर बन्दैछ। के हो, कैला नदी, कैला नदीमा आइयो। यो नदीमा नि के हुँदैछ त भन्दाखेरि कैला नदीमा पर्खाल चाहिँ छेउछेउमा उठाएको रहेछ है। ओ विस्तार। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग गोरुसिङ्गे कपिलवस्तु सीमा प्रारम्भ भयो। अब यो यतापट्टि हेर्नु त अल्गो अल्गो यस्तो यो वाल उठाएको छ त हो। यस्तो वाल उठाएर चाहिँ बनाउँदैछ काम। यहाँ त कति कति ठुल्ठुलो वालहरू उठाउनु पर्छ। यहाँ बल्ल एउटा लाइभ चाहिँ डोजर यहाँ काम गरिरहेको देखेँ मैले हो यहीँ। अब यहाँबाट अगाडि जङ्गल छ, जङ्गल कटेपछि ठ्याक्कै यो जङ्गल कटेपछि चाहिँ गोरुसिङ्गे आउँछ। आज म गोरुसिङ्गे पुगेरै त्यहाँसम्मको देखाउँछु। अब।
यता गोरुसिङ्गेतिर चाहिँ भएको काम यिनै हो, यिनै दृश्यहरू सडकको र सँगसँगै गोरुसिङ्गेसम्मको अवस्था देखाउने प्रयास गर्दै हो म। यहाँबाट अब म गोरुसिङ्गे प्रवेश गरेँ। यतापट्टि जङ्गल छ, जङ्गल कटेपछि अनि बल्ल गोरुसिङ्गे भन्ने ठाउँ आउँछ। गोरुसिङ्गेसम्म पुग्छ आज, बजारसम्म नै पुग्छ आज चाहिँ। यतातिर यस्तोसम्म छेउछेउमा बनाएर छोडेको छ। यस्तै हो गति नेपालको निर्माणको, विस्तारको, सडकको। अब यो कहिले हो कहिले, यो पनि नारायणगढ बुटवल सडक खण्डभन्दा कम छैन हो यतातिर नि हालत। यसले पनि त्यस्तै हालत बनाउँछ पछि। अब यहाँ माटो सम्झाउँदै आइरहेको देखिन्छ, तर गोरुसिङ्गेतिर चाहिँ कति बनाएको छ हेर्नु पर्यो है आज। आज चाहिँ गोरुसिङ्गेको पुरै चन्द्रौटा 25 किलोमिटर भन्दै थियो। त्यो गोरुसिङ्गेको बोर्ड यता कतै देख्दै थिएँ मैले। गोरुसिङ्गे आइपुग्दासम्मको यो चाहिँ कपिलवस्तुको जिल्लाको महेन्द्र हाइवेको अवस्था, पूर्व पश्चिम राजमार्ग हो। ल यहाँ आइपुगेँ गोरुसिङ्गे है। ल हजुर, गोरुसिङ्गे आइपुगेँ म। ठ्याक्कै गोरुसिङ्गेको बोर्ड चाहिँ यहाँ राखेको छ, गोरुसिङ्गे भनेछ है। अब यता चाहिँ अर्धखाँची जाने सुपा देउराली हुँदै यता, र अब यहाँ चाहिँ देखिहाल्नुभयो अवस्था हैन। अब म अगाडि जाँदैछु गोरुसिङ्गे बजार, यो कपिलवस्तु जिल्लाको गोरुसिङ्गेसम्म आइपुगेँ। र अब अहिलेसम्म बुटवलदेखि गोरुसिङ्गेसम्मको जुन विस्तार भइरहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको अवस्था देखाउन भनेर मैले यहाँ यस्तो ब्लकहरू राखेको देखियो। यहाँ चेकिङ पोइन्ट रहेछ। अब गोरुसिङ्गे बजारतिर चाहिँ कतिको चाहिँ छ त है, के के भएको छ, निकै हल्ला सुनिन्थ्यो यो 65 किलोमिटर चाहिँ निर्माण भइरहेको कुरा। मैले त्यो हल्ला चाहिँ हेर्न आएको, खोइ त एकदम यो गोरुसिङ्गेमा पनि कपिलवस्तुको गोरुसिङ्गे सहरमा आइपुगेँ म। गोरुसिङ्गे ठुलै रहेछ हैन, शमशेर दलगढ पनि रहेछ यतातिर। अब यो बजार भन्दा माथि छ कि केही बनेको हेरौँ है। बाटो बनेको कति बनेछ के छ भनेर हेर्न आएको यति टाढा होइन, पुरै चितवनबाटै आएको नि, कम्ती हो त। चितवनबाट यहाँसम्म आएको, यहाँसम्म आउँदा त यति यस्तै देखियो त, जस्तो बाटो छ त्यस्तै छ। यो गोरुसिङ्गे बजार हो। अब गोरुसिङ्गे बजार नै सकिनै सकिने लाग्यो।
यहाँको अवस्था यति नै हो। अगाडि अब यहाँबाट अगाडि जाने हो भने चाहिँ चन्द्रौटा पुगिन्छ हो। यो चाहिँ ढिस्को चाहिँ देखाएर फर्किनु पर्यो। ल यति हो, यति हो। यहाँबाट चाहिँ सकियो। यस्तो पर्खालहरू बनाएको मात्रै देखियो, यति नै छ है अहिलेसम्म बनेको। ल गोरुसिङ्गेको के अरे बुटवलदेखि गोरुसिङ्गेसम्मको सडक है विस्तार भएको अवस्था देखाउँदा देखाउँदै गोरुसिङ्गे पनि कटिसकेँ म। अब यता कहाँ हो थाहा छैन है, यता पुरै तराई क्षेत्र रहेछ यो। ल अर्को एउटा सानो बजारमा नि आइपुगेँ। अब यहाँबाट पुरै म फर्किन्छु। अब यति हो, बडहरा नि आइपुगेँ। ल हेर्नुहोस् त, गोरुसिङ्गे कटेर नि बडहरा आइपुगेँ। बडहरा आउँदा पनि यति छ। ल अब यति नै हो। आज भने म बुटवलदेखि गोरुसिङ्गेसम्मको यात्रा तय गरेँ र यो जुन 65 किलोमिटरको जुन विस्तार भइरहेको छ भन्ने कुरालाई हेर्न आएँ म होइन। सँगसँगै यता आउने साह्रै इच्छा थियो र गोरुसिङ्गेबाट कटेर पनि बढेर हो कि के हो बडहरा भन्ने कपिलवस्तुमा आइपुगेँ र यहाँ आउँदासम्मको दृश्य देखाएँ। अब भने म यहाँ आजको भिडियोको बिट यहीँ मार्न चाहन्छु। ठ्याक्कै म तपाईँलाई यहाँ बोर्ड निरै ल्याएर देखाउँछु है। हो यहाँ बोर्ड हेर्नुहोस् त, बोर्ड देख्नु भएको छ कि छैन है। ए गोरुसिङ्गे भनेछ होइन, यहाँ गोरुसिङ्गे भनेछ। म गोरुसिङ्गे आइपुगेँ अहिले। यो कपिलवस्तु जिल्ला हो। र गोरुसिङ्गेसम्म किन आएँ भनेको कुरा भन्दाखेरि, गोरुसिङ्गेसम्म म किन आएँ भन्दाखेरि यो पूर्व पश्चिम महेन्द्र हाइवे जुन छ बुटवलदेखि गोरुसिङ्गे अनि चन्द्रौटासम्म चाहिँ करिब 65 किलोमिटर कि कति हो विस्तार हुँदैछ अरे होइन, विस्तार हुँदैछ अरे। अनि विस्तार भएको दृश्य देखाउन चाहिँ आइपुगेको खासमा है। अनि यो विस्तार भएको दृश्यहरू चाहिँ तपाईँलाई मैले चाहिँ देखाइसकेँ होइन। तपाईँले कमेन्ट गर्नुहोस् है। अब यो यहाँसम्म चाहिँ बनिरहेको जुन विस्तार भइरहेको 4 लेनको जुन सडक छ, गोरुसिङ्गेसम्म आउँदासम्म तपाईँलाई देखाएको दृश्यहरू देख्नुभयो र तपाईँलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्न नभुल्नुहोस् है। र यतापट्टि डम्पिङ गरेको यो कङ्क्रिट जुन छ नि होइन, ग्राइभेलहरू यता यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ आएर चाहिँ यति दृश्य चाहिँ देखियो होइन। अगाडि चाहिँ गोरुसिङ्गे बजार हो। म चाहिँ बडहरा भन्ने ठाउँसम्म पछाडि पश्चिमसम्म पुगेको थिएँ। र अब भने आजको भिडियो भने यही गोरुसिङ्गेको यो बोर्ड अर्थात् गोरुसिङ्गेमा आएर कपिलवस्तुमा आएर इन्ड गर्दैछु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। भिडियो हेर्दै गर्नुहोला। नमस्कार।